नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म प्रनिशा लक्ष्मी अधिकारी। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। गण्डकी प्रदेशका मुख्यमन्त्रीद्वारा जेनजी आन्दोलनको क्रममा क्षति भएका संरचनाको निरीक्षण, खरानी पन्छाउँदै कम क्षति भएका कार्यालयबाट सेवा सञ्चालन गर्न निर्देशन। जेनजी आन्दोलनको क्रममा आगलागीबाट मोरङको उर्लाबारी नगरपालिकामा 7 करोड बढीको क्षति, कार्यालय पुनर्निर्माणका लागि सहयोग गर्न नगर प्रमुखको अपिल। देशभरका कारागारबाट फरार कैदी फर्किने क्रम जारी। सिन्धुली कारागारबाट फरार भएका 771 मध्ये 254 कैदी फिर्ता, केही भने विभिन्न ठाउँबाट पक्राउ। र 3 दिनदेखि परेको अविरल वर्षाका कारण तिनाउ खोलामा बाढी, पानीको सतहले खतराको तह पार गरेपछि बस्ती जोखिममा, तटीय क्षेत्रमा सतर्कता अपनाउन आग्रह। आजको प्रदेश समाचार सुरु गरौं। गण्डकीका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले क्षतिग्रस्त भौतिक संरचनाको निरीक्षण गरेको सम्बन्धी समाचारबाट। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले जेनजी आन्दोलनको क्रममा क्षति भएका भौतिक संरचनाको निरीक्षण गरेका छन्। मुख्यमन्त्री पाण्डे कास्की समाजको विश्व सम्मेलनमा भाग लिन युएईमा भएको समयमा नेपालमा जेनजीको आन्दोलन भएको थियो। जेनजी आन्दोलनको पहिलो दिन नै मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय निशानामा परेको थियो। एमालेबाट कृषि मन्त्री बनेकी पद्मा जेसी श्रेष्ठलाई कार्यवाहक मुख्यमन्त्रीको जिम्मेवारी पाण्डेले दिएका थिए। आन्दोलनकारीको निशानामा प्रदेश र जिल्लाका संरचना समेत परेका थिए। आन्दोलनको क्रममा दिउँसो मुख्यमन्त्री कार्यालयसहित सामाजिक विकास, अर्थ, उद्योग तथा पर्यटन, वन तथा वातावरण, ऊर्जा, जलस्रोत तथा खानेपानी मन्त्रालय एकपछि अर्को गर्दै तोडफोड, लुटपाट र आगजनी भएका थिए। प्रदेशसभाको कार्यालय मातहतमा रहेको संसदीय समिति, संसदीय दलका कार्यालय, सचिवालय, प्रशासन पनि जलेर खरानी भएका छन्। आन्दोलनकारीले मन्त्रालय, पुराना दलका नेताका घर खोजेर निशाना बनाएका छन्। भदौ 23 गते 19 जनाको मृत्यु भएपछि 24 गते आन्दोलन चर्किएको थियो। पोखरामा मुख्यमन्त्री पाण्डेसहित अधिकांश मन्त्रीका आवास, सत्ता साझेदार नेकपा एमाले संसदीय दलका नेता खगराज अधिकारीको घर, मन्त्री बिन्दु कुमार थापाको घरदेखि व्यवसायसम्म आगजानी भएको छ। आन्दोलनकारीहरूले प्रदेश खारेजीको नारा लगाउँदै मुख्यमन्त्री कार्यालयको भित्तामा पनि प्रदेश खारेज गर्नुपर्ने नारा लेखेका थिए भने तोडफोड गर्दै आगजानी गरेका थिए। भौतिक पूर्वाधार, कृषि र स्वास्थ्य मन्त्रालयमा भने कुनै पनि क्षति पुगेको भएको छैन। कास्कीमा रहेका अन्य मन्त्रालय मातहतका कार्यालयमा भने क्षति पुगेको छ। गण्डकीमा 50 वटा चारपाङ्ग्रे सवारी साधन जलेका छन् भने 114 वटा मोटरसाइकल जलेका छन्। यो सँगै ठूलो परिणाममा कम्प्युटर, फर्निचर, उपकरणसहित ठूलो क्षति भएको छ। जेनजी आन्दोलनमा संरचनाहरू ध्वस्त भएपछि कर्मचारीहरू बिस्तारै आफै सरसफाईमा जुटेका छन्। खरानी पन्छाउँदै कम क्षति भएका कार्यालयहरूमा सेवा दिन मिल्ने गरी सरसफाई गरेका छन्। अब उर्लाबारी नगरपालिका कार्यालय निर्माणमा सबै जुट्न आग्रह गरेको समाचार। जेनजी आन्दोलनको क्रममा मोरङको उर्लाबारी नगरपालिका कार्यालय र 9वटै वडा कार्यालयमा भएको क्षतिका कारण सेवा प्रवाहमा समस्या भएका छ। तोडफोड तथा आगजानीले उर्लाबारी नगरपालिकाको भौतिक संरचना, जिन्सी, सवारी साधन गरी 7,18,43,000 रुपैयाँ बराबरको क्षति भएको छ। नगरपालिकाले आगजनी र तोडफोडबाट पुगेको कार्यालयको वस्तुगत स्थितिबारे सर्वसाधारणलाई जानकारी गराउँदै सर्वदलीय सर्वपक्षीय छलफलको योजना गरी क्षतिको विवरण सार्वजनिक गरेको हो। नगरपालिकाले सार्वजनिक गरेको विवरण अनुसार नगर कार्यपालिकाको कार्यालय सहित 9वटै वडा कार्यालय पूर्ण रूपमा क्षतिग्रस्त भएका छन्। कार्यालय पुनर्निर्माणका लागि नगरपालिकाले सबै सरकारवालाहरूलाई सहयोगको अपिल समेत गरेको छ। बैठकमा नगर प्रमुख गंगा प्रसाद खरेलले आफ्नो 6 महिनाको सेवा सुविधा बराबरको रकम सहयोग गर्ने घोषणा समेत गरे।
तेल बाँड्ने र विभिन्न कुरा बाँड्ने र लापरवाहीको कुरा मैले गरेको छुइनँ। त्यसैमा धेरै साथीहरू आक्रोश पनि हुनुभएको होला। र म अन्तिममा किन यो सबै कुरा मैले बताइरहेको भन्दा साँच्चै नै मैले यो नगरपालिकामा होला काम गर्न सकिनँ होला, बजेट कम थियो होला, बजेटको भए अनुसारले सबै वडामा मैले प्रतिबद्धताका साथ काम गरेको छु। तर व्यक्तिगत हिसाबले चित्त नबुझाउने साथीहरूलाई मैले फेरि पनि अनुरोध गर्छु, मलाई मेरो घर तोडिहाल्नुपर्ने, मेरो घरमा भत्काइहाल्नुपर्ने, आगो लगाइहाल्नुपर्ने, मलाई मारिहाल्नुपर्ने के कारण हो त्यो चाहिँ मलाई बुझ्न इच्छा छ।
कार्यक्रममा उर्लाबारीका व्यवसायीहरूले पनि पुनर्निर्माणका लागि सहयोगको घोषणा गरेका छन्। नगरपालिकालाई पुनः सुचारू गरी आम नागरिकको दैनिक काम कारबाही अगाडि बढाउन सिद्धार्थ एग्रिगेट प्राली, जय वशिष्ठ रिसोर्टेका सञ्चालक लगायतका व्यवसायीले नगदसहित सहयोग गर्ने जनाएका छन्। सिन्धुली कारागारबाट फरार कैदी फर्किन थालेको समाचार। सिन्धुली कारागारबाट फरार भएका 471 कैदी मध्ये 254 जना कैदी कारागार फर्किएका छन्। गत 25 गते आगजानी र तोडफोड पश्चात सिन्धुली कारागारबाट फरार भएका कैदी मध्ये 254 जना फर्किएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीले जनाएको छ। केही कैदीलाई बर्दिवास, खुरकोट तथा सिन्धुलीका विभिन्न स्थानबाट नियन्त्रणमा लिइएको थियो। सिन्धुली कारागारबाट फरार भएका मध्ये 2 जनालाई काभ्रे प्रहरीले नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रमुख सुवेदीका अनुसार फरार भएका मध्ये धेरै जसो आफै उपस्थित भएका र केहीलाई सुरक्षाकर्मीहरूले पक्राउ गरी ल्याइएको जनाएको हो। बाँकी कैदीहरूको खोजी कार्य अझै पनि जारी छ। फर्किएका कैदीहरूमध्ये धेरैले परिस्थिति असामान्य भएकै कारण भाग्न बाध्य भएको बताएका छन्। कारागार व्यवस्थापनलाई पुनः सामान्य अवस्थामा ल्याउन बाँकी फरारलाई खोजी गर्ने र भविष्यमा यस्ता घटना नदोहोरिने उपाय खोज्ने कार्यलाई प्राथमिकतामा राखिएको कारागार प्रशासनले जनाएको छ। अब तिनाउ खोलामा आएको बाढीले बस्ती जोखिममा परेको समाचार। 3 दिन यताको अविरल वर्षाका कारण पाल्पाबाट बग्ने तिनाउ खोलामा आएको बाढीले पानीको सतह खतराको तह पार गरेको छ। मंगलबार रातिदेखि पाल्पा क्षेत्रमा भीषण वर्षा भइरहेकोले तिनाउ खोलामा पानीको सतह बढेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। झुम्सा दोभान तिनाउ खोलाले खतराको तह पार गरेपछि वरपरका बस्ती जोखिममा परेका छन्। पाल्पा जिल्लाका सबै स्थानमा पानी परिरहेको छ। बुधबार बिहानदेखि नै तिनाउ खोलाले खतराको तह पार गरेको महाशाखाले जनाएको छ। रूपन्देही स्थित बाढी मापन केन्द्रका अनुसार तिनाउ खोलामा बिहान पानीको सतह 7.9 मिटर पुगेको छ। महाशाखाका अनुसार जल सतह 6 मिटरलाई सतर्कता तह मानिन्छ, 6.1 मिटरलाई खतराको तह मानिन्छ। तिनाउ खोलाको जल सतह 7.9 मिटर पुगेपछि तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। तिनाउ खोलाले खतराको तह पार गरे पनि अहिलेसम्म मानवीय र भौतिक क्षति भने भएको छैन। तिनाउ लगायत पाल्पाका निस्दी, अरुण खोला, दोभान, झुम्सा खोलामा पनि पानीको बहाव बढेकोले नदी किनारमा रहेका सर्वसाधारणलाई सुरक्षित रहन प्रशासनले आग्रह गरेको छ। पहिरोले कर्णाली राजमार्ग अवरुद्ध भएको समाचार। कालीकोटको गगने खोलामा पहिरो जाँदा कर्णाली राजमार्ग अवरुद्ध भएको छ। कालीकोटको सुबकालीका एक स्थित गगने खोलामा पहिरो जाँदा आवागमन ठप्प भएको हो। वर्षासँगै लेदो र ढुङ्गासहितको पहिरो झर्ने र सडक अवरुद्ध हुने गरेको छ। गैरातीको वर्षासँगैको पहिरोले आज बिहान 3 बजेदेखि कर्णाली राजमार्ग अवरुद्ध भएको कालीकोट जिल्ला प्रहरी कार्यालयले जनाएको छ। लगातारको वर्षाले पहिरो पन्छ्याउन समेत समस्या भएको छ। पहिरोले सडक अवरुद्ध हुँदा सुर्खेत जाने गाडी 8 किलोमिटर ओर हुलमा रोकेर गाडी जाने सुर्खेत जाने गाडी 8 किलोमिटर ओर हुलमा र सुर्खेतबाट आएका गाडी मालाचौरमा रोकिएका छन्। प्रहरीका अनुसार असार यता मात्र 28 पटक गगनेमै पहिरो झरेर 37 दिन सडक अवरुद्ध भएको छ। गगने खोलाको पहिरोले कर्णालीवासीलाई निकै शास्ति दिएको छ। वैकल्पिक मार्गका रूपमा दैलेखको राकम पुल तरेर अछामको चिलटाडा भानाकोट हुँदै खुलालु जोड्ने सडक सञ्चालन गर्नुपर्ने कर्णालीवासीले माग गरेका छन्। अब बागमती प्रदेशसभाका सभामुखले पदबाट राजीनामा दिएको समाचार। बागमती प्रदेशसभाका सभामुख भुवन कुमार पाठकले पदबाट राजीनामा दिएका छन्। जेनजीको आन्दोलन चर्किएपछि गत 24 भदौमा सामाजिक सञ्जालबाट राजीनामा घोषणा गरेका पाठकले आज बुधबार उपसभामुख अप्सरा चापागाईलाई राजीनामा पत्र बुझाएका हुन्। उनले यसअघि नै राजीनामा घोषणा गरे पनि कानुनी प्रक्रिया पूरा गर्न अनुकूल नभएको पत्रमा उल्लेख गरेका छन्। उनले पत्रमा नेपालको संविधान र प्रदेशसभा नियमावली 2074 बमोजिम बागमती प्रदेशसभाको सभामुख पदबाट राजीनामा गरेको पत्रमा उल्लेख गरेका छन्। उनले राष्ट्र रोएको बेला नेपाली जनताको चाहना र युवा पुस्ताको भावना विपरीत पदमा बसिरहन अनुचित लागेको बताएका छन्।
24 भदौमा राप्रपाबाट निर्वाचित प्रतिनिधि सभा र प्रदेशसभा सदस्यहरूले सामूहिक राजीनामा दिने भएपछि पाठकले पनि सभामुख पदबाट राजीनामा दिएको सामाजिक सञ्जाल फेसबुक मार्फत घोषणा गरेका थिए। पाठक राप्रपाबाट बागमतीको सभामुख बनेका थिए। जेनजीहरूको आन्दोलन चर्किँदा 24 भदौमा उनी काठमाडौँ थिए। आन्दोलनको क्रममा तोडफोड र आगजनीबाट बागमती प्रदेशसभाको नयाँ र पुरानो दुवै भवनसहित विद्युतीय उपकरण लगायत संरचना जलेर ध्वस्त भएका छन्। अन्त्यमा देश शोकमा परेपछि विश्वकर्माको पूजा सामान्य बनेको समाचार। जेनजी आन्दोलनको क्रममा सप्तरीका अधिकांश कार्यालय तथा सवारी साधन जलेर नष्ट भएपछि विश्वकर्मा बाबाको पूजा पनि सामान्य बनेको छ। विश्वकर्माको पूजामा टोल, कल कारखाना, यातायात व्यवसायी, मोटर ग्यारेज तथा कतिपय कार्यालयमा समेत मूर्ति स्थापना र भव्य सजावटका साथ विश्वकर्माको धुमधामका साथ पूजापाठ गरी मनाउने गरिन्थ्यो। तर यसपटक सप्तरीको राजविराजमा सामान्य ढंगले पूजापाठ गरिएको छ। विश्वकर्मा पूजाको तयारी चलिरहेकै बेला जेनजीको आन्दोलन भएपछि मुलुकको अधिकांश स्थानमा तोडफोड र आगजनी भएको हो। राजविराज नगरपालिका कार्यालयको मात्रै 30वटा सवारी साधन जलाइएको थियो। यसका अतिरिक्त सप्तरी जिल्ला अदालत, उच्च अदालत जनकपुर, राजविराज इजलास, नापी, हुलाक लगायतका कार्यालयहरूमा रहेका दर्जनौं सवारी साधनमा तोडफोड र आगजनी भएको छ। विश्वकर्माको राजविराज नगरपालिकाका कार्यालयले पनि विगतमा भव्यताका साथ पूजाआजा गर्दै आएको थियो, तर यसपटक भने सुनसान बनेको छ। सरकारले आजको दिनलाई राष्ट्रिय शोकको रूपमा मनाउने घोषणा गरेको र अर्कोतिर नगरपालिकामा रहेको सबै सवारी साधन जलेर नष्ट भएपछि विश्वकर्मा पूजा सुनसान बनेको हो। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। गण्डकी प्रदेशका मुख्यमन्त्रीद्वारा जेनजी आन्दोलनको क्रममा क्षति भएका संरचनाको निरीक्षण, खरानी पन्छाउँदै कम क्षति भएका कार्यालयबाट सेवा सञ्चालन गर्न निर्देशन। जेनजी आन्दोलनको क्रममा आगलागीबाट मोरङको उर्लाबारी नगरपालिकामा 7 करोड बढीको क्षति, कार्यालय पुनर्निर्माणका लागि सहयोग गर्न नगर प्रमुखको अपिल। देशभरका कारागारबाट फरार कैदी फर्कने क्रम जारी। सिन्धुली कारागारबाट फरार भएका 471 मध्ये 254 कैदी फिर्ता, केही भने विभिन्न ठाउँबाट पक्राउ। र 3 दिनदेखि परेको अविरल वर्षाका कारण तिनाउ खोलामा बाढी, पानीको सतहले खतराको तर पार गरेपछि बस्ती जोखिममा, तटीय क्षेत्रमा सतर्कता अपनाउन आग्रह। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राईम एचडी। नमस्कार।